नमस्ते मित्रहरू, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। आजको यस नयाँ एपिसोडमा मैले यहाँहरू समक्ष असिकुडाको बारेमा चर्चा गर्ने प्रयास गर्दैछु। असिकुडा अथवा automated system for customs data, भन्सारमा आउने जति पनि काम कारबाहीहरू छन्, जति पनि भन्सारका तथ्याङ्कहरू छन्, ती सबै तथ्याङ्कहरू, ती सबै काम कारबाहीहरूलाई कम्प्युटराइज सिस्टममा, अटोमेसनमा लैजाने जुन प्रणाली छ, यसलाई हामीले असिकुडा भनेर भनेका छौँ। भन्सार प्रशासनलाई सुदृढीकरण गर्नका लागि असिकुडा सिस्टम एउटा कोशी ढुङ्गाको रूपमा रहेको छ। यो असिकुडा प्रणालीभित्रका विभिन्न पक्षहरूको बारेमा म आज यहाँहरू समक्ष चर्चा गर्ने प्रयास गर्दैछु। त मेरो यस युट्युब च्यानलमा यहाँहरूलाई पुनः स्वागत गर्दै विलम्ब नगरी म सुरुवात गर्छु असिकुडा सिस्टमको बारेमा। असिकुडा सिस्टममा जानुभन्दा पहिला भन्सार प्रशासनले गर्ने जति पनि क्रियाकलापहरू छन्, ती सबै क्रियाकलापहरूलाई कम्प्युटराइज बेस्ड सिस्टममा लैजानुपर्छ अथवा त्यसलाई आधुनिक प्रविधि मैत्री बनाउनुपर्छ, ताकि भन्सार प्रशासनले गर्ने जुन अन्तर्राष्ट्रिय व्यापार सहजीकरण, ट्रेड फेसिलिटेसन गर्ने कामहरू हुन्छ, त्यसलाई सहज ढङ्गले, सजिलो ढङ्गले गर्न सकियोस्। त्यसैले नेपालको भन्सार प्रशासनमा पनि हामीले विभिन्न खालका प्रविधिहरूको प्रयोग गर्दै आइराखेका छौँ। भन्सार एउटा परम्परागत प्रशासन संयन्त्र भएको कारणले यसमा सुधारहरू ढिलो गरी हुँदै आएको छ, तर यसमा भएका सुधारहरू धेरै प्रभावकारी पनि छन्। ती सुधारहरूमध्ये नेटवर्कको हामीले प्रयोग गर्छौँ, वाइड एरिया नेटवर्क, जसलाई हामीले वान भनेर भन्छौँ। भन्सार विभागमै रहेर हामीले कार्यालयहरूले के कस्ता गतिविधिहरू गरेका छन् त्यो गतिविधिहरूलाई अनुगमन गर्न सक्छौँ, वाच गर्न सक्छौँ। त्यस्तै हामीले local area network LAN connection गर्छौँ। एउटै अफिसभित्र पनि हामीले यस्तो प्रकारले अनुगमन संयन्त्रहरू निर्धारण गर्न सक्छौँ। त्यस्तै हामीले इन्ट्रानेट, इन्टरनेटहरूको प्रयोग गर्न सक्छौँ, गरेका छौँ। त्यस्तै इन्टरनेट प्रोटोकल क्यामेराहरू, आइपी क्यामेराहरू जडान गरिएको छ ठाउँ ठाउँमा। त्यस्तै भन्सार विभागमा एउटा डाटा सेन्टर रहेको छ। यो डाटा सेन्टरले देशैभरिका सम्पूर्ण तथ्याङ्कहरू सङ्कलन गर्ने र त्यसको आधारमा भविष्यमा थप पोलिसीहरू निर्धारण गर्न सकिने आधारहरू तयार गर्दछ। त्यस्तै अर्को महत्त्वपूर्ण प्रविधि भनेको असिकुडा वल्ड हो र हामी आज चर्चा गर्ने प्रविधि भनेको असिकुडा वल्ड नै हो। अब यो असिकुडा वर्ल्डमा जानुभन्दा पहिला असिकुडा भनेको के हो यसलाई विचार गर्नुपर्ने हुन्छ। असिकुडा भन्नुको मतलब यसको पुरा रूप automated system for customs data हो। असिकुडा एउटा एब्रिभिएसन हो जसलाई हामीले automated system for customs data भनेर भन्छौँ। यो एउटा कम्प्युटर सफ्टवेयरको नाम हो। भन्सार प्रशासनलाई अटोमेसनमा लैजाने, कार्यालय सञ्चालन नै सुसञ्चालनमा लैजानका लागि, कम्प्युटराइज्ड गर्नका लागि आयात निर्यातदेखि अन्य सबै गतिविधिहरूलाई भन्सार जाँचपासदेखि जोखिम व्यवस्थापनका सम्पूर्ण क्रियाकलापहरूलाई कम्प्युटराइज सिस्टममा लैजाने जुन प्रविधि छ, त्यस्तो प्रकारको प्रविधि कम्प्युटर सफ्टवेयरको नाम नै असिकुडा हो। यो असिकुडा 1981मा सफ्टवेयरको रूपमा अङ्कटाडले विकास गरेको थियो। अङ्कटाडको पुरा रूप United Nations Conference on Trade and Development भन्ने हुन्छ। संयुक्त राष्ट्रसङ्घले अति कम विकसित देशहरू अथवा विकासोन्मुख देशहरूको भन्सार प्रशासनमा सुदृढीकरण गर्नका लागि र अन्तर्राष्ट्रिय व्यापारलाई विकाससम्म जोड्नका लागि अङ्कटाड भन्ने संस्था गठन गरेको थियो। त्यो संस्थाले अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन गर्ने, व्यापारलाई फेसिलिटेसन गर्ने र त्यसका लागि नेपाल जस्ता गरिब देशहरूलाई सहायता प्रदान गर्ने उद्देश्यले एउटा सफ्टवेयर, कम्प्युटर सफ्टवेयर डेभलप गरेको थियो। त्यो कम्प्युटर सफ्टवेयरको नाम नै असिकुडा हो, जसलाई हामी आजभोलि नेपाल कस्टम्स अटोमेसन सिस्टम, जसलाई एब्रिभिएसनमा सर्टकटमा नेकास भनेर भनिएको छ, त्यस्तो नामले पनि चिन्छौँ। त्यसैले नेकास भन्नु अथवा असिकुडा वल्ड सिस्टम भन्नु एउटै कुरा हो। विकासशील देशको भन्सार प्रशासनलाई सुदृढ गर्ने प्रयोजनको लागि अन्तर्राष्ट्रिय युनाइटेड नेसन्सको अन्तर्राष्ट्रिय प्रयास स्वरूप यो असिकुडा सिस्टम लागू भएको देखिन्छ। जस्तो हामीले भन्सार प्रशासनमा प्रयोग गरिने सिङ्गल एडमिनिस्ट्रेटिभ डकुमेन्ट SAD अथवा हामी नेपालीमा त्यसलाई भन्सार प्रज्ञापन पत्र भनेर भन्छौँ। त्यस्तो खालको भन्सार प्रज्ञापन पत्रहरूको मोडल पनि अङ्कटाडले नै डेभलप गरेको थियो र त्यही सिङ्गल एडमिनिस्ट्रेटिभ डकुमेन्ट अथवा भन्सार प्रज्ञापन पत्रहरूलाई इन्ट्री गर्ने जुन मोड्युल छ, त्यो मोडेल, त्यो कम्प्युटर सफ्टवेयरको नाम हो असिकुडा। यो असिकुडा नेपालमा सबभन्दा पहिला 1991मा यसको प्रयोग गर्नुपर्छ है भन्ने कुराको सुरुवात भयो। प्रयोग भएको होइन, प्रयोग गर्नुपर्छ भन्ने प्रयासको थालनी 1991मा भयो, 2048 सालमा। त्यसपछि इन्डस्ट्रियल सेक्टर प्रोजेक्ट लोन अन्तर्गत एसियाली विकास बैंक एडिबीले नेपालमा असिकुडा लगाउन सकिने नसकिने बारेमा एउटा अध्ययन गर्नका लागि कार्यदल गठन गर्यो र यो कार्यको थालनी गरियो 1991मा इन्डस्ट्रियल सेक्टर प्रोजेक्ट लोन अन्तर्गत। त्यसैले नेपालमा 1991मा असिकुडाको सबैभन्दा पहिलो अध्ययन गर्ने जिम्मा चाहिँ एसियाली विकास बैंक एडिबीको ऋण सहायतामा गरिएको थियो। त्यस्तै नेपाल सरकार र एसियाली विकास बैङ्कको बिचमा प्राविधिक सहायता सम्बन्धी 1995मा एउटा सम्झौता भएको छ। उक्त सम्झौता बमोजिम नै नेपालमा असिकुडा लागू गर्नुपर्छ भन्ने कुराको सुरुवात भयो र प्रणाली विकासतर्फ लाग्यो। असिकुडा डेभलप गर्ने र यसलाई इम्प्लिमेन्टेसन गर्नेतर्फ लाग्यो र त्यसको लगत्तै पछिल्लो वर्ष 2055 साल साउन 1 गते अथवा 1996मा असिकुडा सिस्टमलाई विधिवत रूपमा नेपालको भन्सार प्रणालीमा सुरुवात गरियो र अहिले विश्वभरिमा करिब 90वटा मुलुकहरूमा असिकुडा सिस्टमहरू लागू भएको छ। त्यसैले विश्वव्यापी रूपमा सबभन्दा धेरै भन्सारहरूमा यो प्रणाली लागू भएको छ। त्यसैले यो प्रणाली एउटा विश्वसनीय पनि छ, अन्तर्राष्ट्रिय जगतमा व्यापार गर्नका लागि सजिलो पनि छ, तथ्याङ्क सूचनाहरू आदान प्रदान गर्न पनि यसले निकै राम्रो प्लेटफर्म प्रदान गरेको हामी देख्छौँ। यो असिकुडा जुन सिस्टम छ, यो सिस्टमलाई नेपालमा हामीले 5 चरणमा लागू गरेका छौँ। यो एकैपल्ट लागू भएको चरण सिस्टम होइन। सबभन्दा पहिलो फेजमा हामीले 1996 देखि 1998सम्म 2 वर्षको अवधिमा प्रथम फेजमा हामीले लागू गऱ्यौँ। यसमा भन्सार विभागमा केही मोड्युलहरू लागू गऱ्यौँ र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा लागू गऱ्यौँ। यो दुईटा भन्सारमा हामीले पहिलो चरणमा असिकुडा सिस्टम लागू गऱ्यौँ र यो सिस्टम लागू गर्दाखेरि एसियाली विकास बैङ्क एडिबीको सहयोगमा हामीले लागू गऱ्यौँ। त्यसपछि हामी दोस्रो फेजमा आउँछौँ। दोस्रो फेजमा केही डेभलपमेन्टसहित अरू विभिन्न भन्सारहरूमा पनि हामीले त्यसको विस्तार गऱ्यौँ। 1998देखि 2001सम्ममा हामी दोस्रो फेजमा छौँ। यो फेजमा खास गरिकन हामीले वीरगञ्ज, विराटनगर, भैरवा भन्सार कार्यालयमा विश्व ब्याङ्कको सहायतामा हामीले असिकुडा सिस्टम लागू गऱ्यौँ। याद गर्नुहोला, पहिलो चरण हामीले वर्ल्ड ब्याङ्कको सहायतामा हो भने दोस्रो चरण हामीले विश्व ब्याङ्कको सहायतामा लागू गऱ्यौँ। त्यस्तै तेस्रो फेजमा हामी 2007देखि 2010सम्ममा हामीले एसियाली विकास ब्याङ्कको सहायतामा फेरि हामीले तेस्रो फेज हामीले सुरुवात गऱ्यौँ र यो फेजमा हामीले वाइड एरिया नेटवर्कको सुरुवात गऱ्यौँ, ब्रोकर मोडुलहरू सुरुवात गऱ्यौँ, सेलेक्टिभिटी मोडुलहरू पनि सुरुवात गऱ्यौँ र प्रमुख भन्सारहरूमा हामीले असिकुडा सिस्टमलाई इम्प्लिमेन्टेसन गऱ्यौँ। त्यसपछि आउँछ चौथो फेज। चौथो फेज 2011देखि 2015सम्ममा नेपाल सरकारको आफ्नै वित्तीय स्रोतमा हामीले सुरुवात गऱ्यौँ र यसमा 18वटा मुख्य भन्सारमा यो असिकुडा सिस्टम हामीले लगायौँ चौथो फेजको र दुईवटा छोटी भन्सार कार्यालयहरूमा पनि हामीले असिकुडा सिस्टमलाई इम्प्लिमेन्टेसन गऱ्यौँ। र अन्तिममा अथवा अहिले हामी जुन चरणमा छौँ यसलाई हामी पाँचौँ चरणको सुधार भनेर भन्छौँ। यो पाँचौँ चरणको असिकुडा विकासको चरणमा हामीले असिकुडा वल्ड सिस्टम लागू गरेका छौँ। 2015 फरवरीदेखि यसको सुरुवात हामीले यसतर्फ कार्य गऱ्यौँ र यो हामीले पछिल्लो चरणमा जुन असिकुडा वल्ड सिस्टम लागू गर्दैछौँ यो UNCTAD United Nations Conference on Trade and डेभलपमेन्टको सहायतामा भन्सार विभागले लागू गरेको छ। नेपालमा सबैभन्दा पहिला कम्प्युटर मुद्रित प्रज्ञापन पत्रको सुरुवात 2009देखि भएको थियो। हालको भन्सार अटोमेसन सिस्टमका विशेषताहरू के हुन् भनेर हामीले हेऱ्यौँ भने सबभन्दा पहिला त हालको भन्सार अटोमेसन सिस्टमको प्रमुख विशेषता भनेको भन्सारमा हामीले असिकुडा वल्ड सिस्टम लागू गरेका छौँ। असिकुडा वल्ड सिस्टम एकदमै लेटेस्ट भर्सनको आसिकुडाको सिस्टम हो। यसलाई हामी नेकास पनि भन्छौँ, नेपाल कस्टम्स अटोमेसन सिस्टम पनि भनिएको छ। त्यस्तै यो असिकुडा वल्ड नेकास सिस्टम पूर्ण रूपमा वेबमा आधारित छ, कम्प्युटर सिस्टममा, अनलाइन सिस्टममा आधारित छ। त्यस्तै यो सिस्टम हामीले वर्ल्ड ब्याङ्क र एडिबीको सहायताहरूमा विभिन्न वर्षहरूमा विभिन्न सहायता लिएर सञ्चालन गरेका छौँ। त्यस्तै सबभन्दा पहिला हामीले असिकुडा वल्ड सिस्टम 2016 जनवरी 26मा मेची भन्सार कार्यालयबाट सुरुवात गरेका हौँ। जनवरी 26 भन्सार दिवस हो, अन्तर्राष्ट्रिय भन्सार दिवस। जे जति सुधारहरू हुन्छन् भन्सारमा नयाँ कुराहरू, त्यो चाहिँ हामीले जनवरी 26देखि नै लागू गर्ने गरेका छौँ। किन भन्दा यसलाई हामीले भन्सार दिवस मनाउँछौँ र यही भन्सार दिवसको अवसरमा कुनै न कुनै नयाँ कामको सुरुवात हामीले गर्छौँ। त्यस्तै हालसम्म हामीले 24वटा मूल भन्सार कार्यालयहरूमा असिकुडा वल्ड सिस्टम लागू गरिसकेका छौँ। असिकुडा वल्ड सिस्टम लागू भइसकेको अवस्थामा नेपाल राष्ट्र बैङ्कबाट जुन विनिमय दर आउँछ, प्रत्येक दिनको विदेशी मुद्राको विनिमय दर, त्यो विनिमय दर आन्तरिक राजस्व विभागबाट प्यान नम्बर, भ्याट नम्बरहरू र भन्सार विभागले दिने जुन एक्जिम कोडहरू, यी डकुमेन्टहरू, यी कागजातहरू स्वतः सिर्जना हुन्छन्। त्यसैले सिस्टममा इन्ट्री गर्ने बित्तिकै यिनी कागजातहरू स्वतः आउँछ, थप हामीले इन्ट्री गरिराख्न पर्दैन। त्यसैले यो असिकुडा वल्ड सिस्टम विभिन्न निकायहरूको बिचमा एकदम वेल कनेक्टेड छ र वेल कोअर्डिनेटेड पनि छ। र यो असिकुडा वल्ड सिस्टममा हामीले विभिन्न भन्सार कार्यालयहरूलाई अनुगमन गर्नका लागि भन्सार विभागमा वाइड एरिया नेटवर्क, जसलाई हामीले वान भनेर भन्छौँ, त्यो प्रयोग गरेका छौँ र वान मार्फत हामीले विभिन्न भन्सारहरूमा असिकुडा वर्ल्डको माध्यमबाट हामीले अनुगमन गर्न सक्छौँ। र यो असिकुडा वल्ड सिस्टमको केन्द्रीय सर्भर, जुन डाटाहरू, सम्पूर्ण डाटाहरू राख्ने सर्भर भन्सार विभागमा रहेको छ। त्यसैले यो एउटा सेन्ट्रलाइज्ड पद्धति पनि हो। असिकुडा ओभरअलमा संसारभरि हामीले हेऱ्यौँ भने असिकुडा विकासमा जम्मा चारवटा चरणहरू छन्। यो क्रमबद्ध रूपमा विकसित भइराखेको हामी पाउँछौँ। सबभन्दा पहिला 1981मा असिकुडा भर्सन प्रथम सुरुवात भएको थियो, जसलाई हामीले असिकुडा 2.7.1 भनेर भनेका छौँ। यो इनिसियल भर्सन हो, प्रारम्भिक भर्सन हो। त्यसपछि हामीले 1984मा आएर दोस्रो आसिकुडाको भर्सन ल्यायौँ, जसलाई लोकल एरिया असिकुडा भनेर भनिएको छ। त्यस्तै तेस्रो भर्सनको रूपमा 1994मा असिकुडा प्लस प्लस भनेर ल्यायौँ र अन्तिम चरण चौथो चरणमा चौथो भर्सनको रूपमा वेब बेस्ड भर्सन 2004मा आयो, असिकुडा वल्ड भनेर भनिन्छ, जुन चाहिँ हामीले अहिले प्रयोग गरिराखेका छौँ। अब हामीले यो आसिकुडा ओल्डमा किन आउनु पर्यो त? असिकुडा प्लस प्लस लागू भइरहेको थियो पहिला, त्यसैले काम किन गरेन भन्दा यसका असिकुडा प्लस प्लसका केही कमजोरीहरू थिए। यिनै कमजोरीहरूको कारणले हामीले असिकुडा प्लस प्लस सिस्टमलाई हटाएर असिकुडा ओल्ड सिस्टममा जानु परेको हो। त्यसका कमी कमजोरी के के थिए भन्दा यो विकेन्द्रित प्रणाली थियो, जस्तो प्रत्येक भन्सारमा आफ्नै सफ्टवेयर हुन्थ्यो, प्रत्येक भन्सारमा त्यही लोकल त्यही भन्सारले आफैले नियन्त्रण गर्नु पर्थ्यो। केन्द्रीकृत सूचना प्रणाली, केन्द्रीकृत अनुगमन प्रणाली यसमा थिएन, केन्द्रीय डाटाबेस प्रणाली थिएन। त्यस्तै अर्को गेट कन्ट्रोल सिस्टम पनि यसमा थिएन। गेटमा इन्ट्री एक्जिट नोटहरू निकाल्ने कामहरू यसबाट हुन सक्दैन थियो। त्यस्तै असिकुडा प्लस प्लसमा विभिन्न खालका मोडलहरू त थिए, तर ती सबै मोडलहरू सबै भन्सारमा प्रयोग गर्न सकिने अवस्थामा हामी थिएनौँ। त्यसैले कुनै कुनै मोडलहरू मात्रै हामीले प्रयोग गर्थ्यौँ र यसमा मुख्य समस्या कस्टमाइजेसनको थियो। असिकुडा प्लस प्लस सिस्टम अथवा असिकुडा सिस्टम अन्तर्राष्ट्रिय जगतमा अङ्कटाडले डेभलप गरेको एउटा प्रभावकारी कम्प्युटर सफ्टवेयर त हो, तर यो प्रत्येक देशमा समान हिसाबले लागू हुन सक्दैन। त्यसैले प्रत्येक देशले आफ्ना केही कस्टमाइजेसन गर्नुपर्ने हुन्छ, यसमा केही सुधारहरू देश काल परिस्थिति अनुसार सुधारहरू गर्नुपर्ने हुन्छ। तर यो सिस्टममा त्यस्तो सुधारहरू गर्न सक्ने सम्भावना कम थियो। त्यस्तै असिकुडा प्लस प्लस सिस्टम हाम्रो पुरानो प्रविधिहरूमा, कम्प्युटरको जुन प्रविधिहरू छ त्यो पुरानो प्रविधिमा थियो, जस्तो सोलारिस, इन्फर्मिक्स जस्ता सिस्टमहरू, जस्ता अपरेटिङ सिस्टमहरू हामीले प्रयोग गर्थ्यौँ। तर अहिले हामी जाभा, ओरेकल जस्ता सिस्टमहरू प्रयोग गर्छौँ। त्यसैले यो सोलारिस, इन्फर्मिक्स जस्ता सिस्टमहरू अब एब्सोल्युट आउटडेटेड भइसकेका छन्। त्यस्तै वेबमा आधारित थिएन, डेस्कटपमा आधारित थियो। त्यसैले एउटा मेसिन लेभलको काम मात्रै त्यसले गर्थ्यो र अटोमेसनको काम चाहिँ त्यसले पूर्ण रूपमा गर्न सक्ने थिएन। त्यस्तै असिकुडा प्लस प्लस सिस्टम पूर्ण रूपमा वेबमा आधारित नभएको र अन्य प्रणालीहरूसँग एकीकृत पनि थिएन। त्यसैले आन्तरिक राजस्व कार्यालयको डाटाबेस पनि यसमा आउँथेन, राष्ट्र ब्याङ्कको पनि आउँथेन, भन्सार विभागको पनि आउने थिएन। यसमा तथ्याङ्क सङ्कलन र प्रशोधन क्षमता पनि एकदम कमजोर थियो र कागजातहरू संलग्न गर्ने, फोटोहरू अपलोड गर्ने यस्ता कुराहरू त्यसमा धेरै कमी कमजोरीहरू थियो। त्यसैले हामीले यो चौथो चरणको जुन असिकुडा प्लस प्लस छ यसलाई हामीले हटाएर हामी असिकुडा ओल्ड सिस्टममा हामी गयौँ। त्यसो भए असिकुडा ओल्ड सिस्टमको विशेषता के छ त अहिले भन्दा असिकुडा ओल्ड सिस्टम अङ्कटाडले डेभलप गरेको भए तापनि यसलाई प्रत्येक देशले आफ्नो देशको विशिष्ट परिस्थिति अनुसार त्यसलाई कस्टमाइजेसन गर्ने, आफ्नो देशको परिस्थिति अनुसार सुधार गर्न सक्ने, परिवर्तन गर्न सक्ने विशेषताहरू यसमा छन्। त्यस्तै प्रविधि तटस्थ आधुनिक प्रणालीहरू हामीले प्रयोग गरेका छौँ, जस्तो यसमा कम्प्युटर ल्याङ्ग्वेजहरूमा जाभा, ओरेकल जस्ता ल्याङ्ग्वेजहरू हामीले प्रयोग गरेका छौँ। त्यस्तै असिकुडा वल्ड पूर्ण रूपमा वेब बेस्ड प्रणाली हो, त्यसैले कम्प्युटराइज सिस्टमबाट हामीले जहाँसुकैबाट काम गर्न सक्छौँ। त्यस्तै आसिकुडा वर्ल्डले मोबाइल, पिसी, ल्यापटप, ट्याब्लेटहरू जुनसुकै कुरालाई पनि समेट्न सक्छ। तर पहिलाको असिकुडा ओल्ड सिस्टमले डेस्कटप कम्प्युटरलाई मात्रै सपोर्ट गर्थ्यो। त्यस्तै असिकुडा वल्ड भनेको केन्द्रीकृत प्रणाली हो। यसको central database, central server system चाहिँ हाम्रो भन्सार विभागमा रहेको छ। त्यसैले देशैभरिबाट कन्ट्रोल हुँदैन, भन्सार विभागबाट एक ठाउँबाट मात्रै कन्ट्रोल हुन्छ। त्यस्तै यसमा तथ्याङ्क प्रशोधन, विश्लेषण तथा वितरणमा पनि सजिलोपना छ। अन्य निकायहरूसँग डाटा आदान प्रदान गर्न पनि सकिन्छ। अघि भर्खर मैले आन्तरिक राजस्व विभाग, नेपाल राष्ट्र ब्याङ्कबाट तथ्याङ्कहरू स्वतः आउँछन् भन्ने कुरा पनि यहाँहरू समक्ष राखिसकेको छु। त्यस्तै यसमा सुदृढ सुरक्षा व्यवस्था, साइबर सेक्युरिटीको कुराहरू एकदम प्रबल सेक्युरिटी व्यवस्थाहरू गरिएको छ। त्यस्तै आसिकुडा वर्ल्डमा हामीले डकुमेन्ट र फोटोहरू पनि अपलोड गर्न सक्ने ठाउँहरू छ। त्यस्तै तोकिएको ब्याङ्कको जुनसुकै शाखाबाट पनि हामीले भुक्तानी गर्न सक्छौँ, इलेक्ट्रोनिक पेमेन्ट गर्न सक्छौँ। त्यस्तै यसमा विद्युतीय हस्ताक्षरको पनि प्रयोग गर्न सकिने ठाउँहरू छ। त्यस्तै आसिकुडा वर्ल्डबाट जेनेरेटेड भएको जुन प्रज्ञापन पत्र छ त्यसमा बार कोडको पनि व्यवस्था छ। बार कोड हामी देख्न सक्छौँ, बार कोडलाई रिड गरेर त्यो तथ्याङ्कको, त्यो प्रज्ञापन पत्रको आधिकारिकता पनि चेक गर्न सक्ने अवस्था छ। त्यस्तै प्रणालीमै इन्टरनल अडिट सिस्टमहरू पनि छ। कहीँनिर भएका सानातिना त्रुटिहरूलाई प्रणालीले आफै पनि निकाल्न सक्छ, देख्न सक्छ।
त्यस्तै आसिकुडाको लागि पोर्टलको व्यवस्था हामीले गरेका छौँ। अनलाइन ट्यारिफ सिस्टम छ। कुन ट्यारिफ भनेको भन्सार महसुल, भन्सार महसुल कति लाग्ने कुन वस्तुमा भन्ने कुरा सबै अनलाइनबाट आउँछ, हामीले अलग इन्ट्री गरिराख्नु पर्दैन। त्यस्तै अनलाइन एनालाइटिकल प्रोसेसिङ ओलेप भनेर भन्छौँ, ओलेप सिस्टम पनि छ यसमा। ओलेप सिस्टम खास गरिकन हरेक युजरको, प्रत्येक युजरले गरेका सम्पूर्ण काम कारबाहीहरूको बारेमा अलग अलग हामीले डाटा निकालेर त्यसलाई प्रोसेसिङ गर्न सक्छौँ। User wise data analysis system छ जसलाई हामीले ओलेप भनेर भन्छौँ। त्यस्तै यसमा महसुल गणनाको प्रणाली छ, क्यालकुलेटर नै छ, इम्पोर्ट ड्युटी क्यालकुलेसन क्यालकुलेटर छ। त्यसैले कसैले हामीले मेनुअल्ली गणना गरिराख्नु पर्दैन, अटोमेटिक भन्सारमा असिकुडा वल्ड सिस्टमले गणना गरिदिन्छ भन्सार महसुल। र भविष्यमा समयानुकूल सुधार गर्न सकिने यसमा पर्याप्त ठाउँहरू रहेका छन्। यसरी असिकुडा वल्ड एउटा चाहिँ माइलस्टोनको रूपमा अहिले भन्सार प्रशासनलाई अटोमेसनमा लैजाने रहेको छ। यो असिकुडा वर्ल्डमा विभिन्न 14वटा मोड्युलहरू रहेका छन्। ती मोड्युलहरू सम्पूर्ण रूपमा नेपालमा लागू भइसकेका छैनन्। हामी क्रमिक रूपमा असिकुडा वल्ड सिस्टमलाई यसका विभिन्न मोड्युलहरूलाई लागू गर्ने प्रयासमा छौँ। ती मोड्युलहरूमा 14वटा मोड्युलहरूमा पहिला गुड्स क्लियरेन्स मोड्युल छ, गुड्स क्लियरेन्स मोड्युल, त्यस्तै ब्याङ्क पेमेन्ट मोड्युल छ, सिलेक्टिभिटी मोड्युल छ, ब्रोकर मोड्युल छ, त्यस्तै बारकोड रिडर मोड्युल छ, अनि क्यास डिपोजिट म्यानेजमेन्ट मोड्युल पनि छ, डिपोजिट सिजर म्यानेजमेन्ट मोड्युल छ, त्यस्तै अर्को रेभिन्यू कलेक्सन म्यानेजमेन्ट मोड्युल छ, gate entry module, exit note module, bank guarantee module, valuation module, arrears management module र म्यानिफेस्ट मोड्युलहरू छ। यसरी यो 14वटा विभिन्न मोड्युलहरू यसमा रहेको छ र अरू थप मोड्युलहरू पनि हामीले डेभलप गर्न सकिने र हाम्रो आवश्यकता अनुसार यसलाई चाहिँ कस्टमाइजेसन गर्न सकिने पर्याप्त ठाउँहरू रहेको छ। अब मैले यहाँनिर असिकुडा प्लस प्लस जुन पुरानो भर्सन थियो त्यो र अहिलेको असिकुडा वल्ड सिस्टममा रहेका केही भिन्नताहरूलाई राख्ने प्रयास गरेको छु। जस्तो असिकुडा plus plus system client server अथवा डेस्कटप बेस्ड सिस्टम थियो, online based internet based system थिएन। असिकुडा वल्ड पूर्ण रूपमा web based internet client server सिस्टममा आधारित छ। त्यस्तै असिकुडा प्लस प्लस सिस्टम सबै भन्सारहरूलाई बाँडिएको थियो, त्यसको सेन्ट्रलाइज्ड सिस्टम म्यानेजमेन्ट सिस्टम थिएन। तर असिकुडा वल्ड सिस्टम भन्सार विभागमा जुन डाटा सेन्टर छ त्यो डाटा सेन्टरमा सम्पूर्ण डाटाहरू रहेका छन्। त्यसले वान मार्फत देशैभरिका सबै भन्सारहरूलाई नियन्त्रण नियमन गर्ने काम गर्छ। त्यसैले असिकुडा वल्ड सेन्ट्रलाइज्ड छ। त्यस्तै असिकुडा प्लस प्लसमा हामीले अपरेटिङ सिस्टमको रूपमा सोलारिस, इन्फर्मिस जस्ता सिस्टमहरू हामीले प्रयोग गर्थ्यौँ भने अहिले असिकुडा वल्ड सिस्टममा हामीले जाभा, ओरेकल जस्ता सफ्टवेयरहरू जस्ता अपरेटिङ सिस्टमहरू प्रयोग गर्छौँ। त्यस्तै हामीले असिकुडा प्लस प्लसमा माइक्रोसफ्ट विन्डोज बाट हामीले चलाउनु पर्थ्यो, तर अब अहिले विन्डोज मात्रै होइन, एनी डिभाइस, पिसिजहरू, मोबाइल फोन्सहरू, ट्याब्लेट्सहरू, यी विभिन्न खालका लाइनक्सहरू, एप्पलहरू, यी सबबाट हामीले चलाउन सक्छौँ। त्यस्तै कम्युनिकेसन सिस्टम हामीले हेऱ्यौँ भने असिकुडा प्लस प्लसमा क्यारेक्टर बेस्ड थियो भने अहिले हाम्रो असिकुडा वल्ड सिस्टममा वेब अथवा इन्टरनेट बेस्ड ग्राफिकल मल्टिमिडिया सिस्टममा आधारित छ। त्यस्तै रिस्क म्यानेजमेन्टको लागि असिकुडा प्लस प्लसमा हामीले full risk assessment and selectivity model प्रयोग गर्थ्यौँ, तर अब त्यही full risk assessment and selectivity मोडललाई हामीले इम्प्रुभ गरेर असिकुडा वर्ल्डमा multi agency, multi section, multi examiner assignment सिस्टमहरू लागू गरेका छौँ। त्यस्तै अर्को डिफ्रेन्स मेजर भनेको ई पेमेन्ट हो। ई पेमेन्ट पोसिबलै थिएन असिकुडा प्लस प्लसमा, तर अहिले एनी ब्रान्च ब्याङ्कबाट हामीले ई पेमेन्टबाट हामीले भन्सार महसुलहरू बुझाउन सक्छौँ असिकुडा वर्ल्डमा। त्यस्तै सेक्युरिटी क्यापेबिलिटीको कुरा गऱ्यौँ भने एकदमै लिमिटेड थियो, युजर नेम र पासवर्ड मात्रै दिइन्थ्यो। तर अब असिकुडा वल्ड सिस्टममा हामीले अथेन्टिकेसन, डिजिटल सिग्नेचर, बायोमेट्रिक जस्ता कुराहरू लिएको कारणले यसमा सेक्युरिटी सुरक्षाको सम्भावना बढी छ। त्यस्तै अडिट फेसिलिटी हाम्रो असिकुडा प्लस प्लसमा थियो, तर असिकुडा वर्ल्डमा अझ बढी त्यसलाई चाहिँ अझ व्यवस्थित गरिएको छ। त्यस्तै gate control system, entry exit system, सवारी साधनहरू, ढुवानी साधनहरूको गेट इन्ट्री सिस्टम असिकुडा प्लस प्लसमा थिएन, तर अहिले हाम्रो असिकुडा वल्ड सिस्टममा गेट इन्ट्री सिस्टम एभाइलेबल छ अथवा कुनै पनि सवारी साधनहरू रिलिज गर्ने, त्यसको अर्डर बारकोडहरू जारी गर्ने कुराहरू यसमा देखिन्छ। त्यस्तै ल्याङ्ग्वेज सपोर्टमा हामीले असिकुडा प्लस प्लसमा हेऱ्यौँ भने सिङ्गल ल्याङ्ग्वेज मात्रै थियो, तर अहिले असिकुडा वल्ड सिस्टममा मल्टिपल ल्याङ्ग्वेजहरूमा यसले सपोर्ट गर्ने गरेको छ। र पेपरलेस इन्भाइरोमेन्टतर्फ जाने नै हो। भन्सारको समग्र अटोमेसन सिस्टमको मूलभूत मकसद भनेको पेपरलेस इन्भाइरोमेन्ट जाने हो, कागजात रहित भन्सार सेवामा जाने हो। त्यसका लागि असिकुडा प्लस प्लसमा त्यो सम्भव थिएन, किन भन्दा त्यहाँ डकुमेन्टहरू सबै अपलोड गर्न सकिने सम्भावनाहरू थिएन। तर अहिलेको असिकुडा वल्ड सिस्टममा सम्पूर्ण पेपरहरू हामीले कम्प्युटराइज सिस्टममा अपलोड गर्न सक्छौँ। त्यसैले हामीले भन्सारको शाखा शाखामा गएर कागजातहरू सारा देखाउँदै हिँड्नुपर्ने अवस्था छैन। अब यसले हाम्रो भन्सारलाई कम्प्लिटली पेपरलेस इन्भाइरोमेन्टमा काम गर्न सक्ने बनाउँदैछ।
मित्रहरू, अब म यहाँहरूलाई केही महत्त्वपूर्ण जानकारीहरू दिँदैछु एक्जामिनेसन पोइन्ट अफ भ्यूले असिकुडा सिस्टमको बारेमा केही थप महत्त्वपूर्ण जानकारीहरू, जस्तो जाँच पासमा मोबाइल एप्सको प्रयोग कहिले भयो नेपालमा भन्दा 2076 माघ महिनाको 12 गते। माघ महिनाको 12 गते भन्सार दिवस हो, जनवरी 26। त्यसैले हामीले जे महत्त्वपूर्ण कुराहरू गऱ्यौँ माघ 12मै गर्छौँ। त्यस्तै हामीले अहिले गुड्स क्लियरेन्स मोड्युल हालसम्म 24वटा मूल भन्सार कार्यालयहरूमा मात्रै लागू गर्न सकेका छौँ। त्यस्तै गेट इन्ट्री मोड्युल हामीले जम्मा 8वटा भन्सार कार्यालयहरूमा मात्रै लागू गर्न सकेका छौँ। म्यानिफेस्ट मोड्युल, म्यानिफेस्ट भनेको जुन प्लेनबाट हुने ढुवानीहरू छ, प्लेनबाट हुने कार्गोहरू, त्यसमा मात्रै लागू हुन्छ। त्यसैले त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा हामीले लागू गरेका छौँ। त्यस्तै सेलेक्टिभिटी मोड्युल, सेलेक्टिभिटी मोड्युल भनेको विभिन्न लेनहरूमा सिस्टमले नै सेलेक्ट गरिदिने, यस्तो 13वटा भन्सारमा हामीले यस्तो सेलेक्टिभिटी मोड्युलहरू लागू गरेका छौँ। त्यस्तै डिपोजिट सिजर मोड्युलहरू, धरौटी जफत सम्बन्धी जुन प्रावधान छ त्यो प्रावधान हामीले त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा लागू गरेका छौँ। त्यस्तै ब्याङ्क ग्यारेन्टी मोड्युल हामीले 24वटा भन्सारहरूमा लागू गरेका छौँ। भ्यालुएसन प्रोसेस अटोमेसन मोड्युल जम्मा 21वटा भन्सारमा हामीले लागू गरेका छौँ। र मोबाइल एप्सबाट जाँचपास हामीले एउटा मात्रै भन्सार वीरगञ्ज भन्सार कार्यालयमा जाँचपास लागू गरेका छौँ। त मित्रहरू, आज मैले यहाँहरूलाई असिकुडा सिस्टमको बारेमा सविस्तार वर्णन गर्ने प्रयास गरेको छु। मलाई लाग्छ यो भिडियो यहाँहरूलाई अत्यन्त उपयोगी हुनेछ। त्यसैले यस युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। आजलाई म बिदा हुन्छु। अर्को नयाँ एपिसोडमा मैले नयाँ विषयवस्तु ल्याएर यहाँहरू समक्ष उपस्थित हुने बाचा गर्दै आजलाई म बिदा हुन्छु। हस्त नमस्कार।